पुस्तक 10 अध्यायको 12 र 13 पद एकदम छिट्टो खोल्नेहरूले बाइबल चाहिँ पल्टाउन सक्नुहुन्छ। छिट्टो ल भेट्नुभयो? ल 12-13।
यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र सारा प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान।
आमेन। स्पष्ट रूपमा लेखेको छ यहाँ। यहाँ धेरै कुराहरू व्याख्या गर्नुपर्ने त्यति देख्दैन मैले, किनकि हामी सबैले बुझ्ने प्रकारले यहाँ बाइबलमा लेखिएको छ। यहाँ के लेखियो भन्दाखेरि, यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्। चाहनुभएको कुराहरू यिनै हुन्। के के हुन् त? धेरै कुराहरू हामी यहाँ देख्छौँ। त मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरले हामीबाट के चाहनुहुन्छ, के चाहनुहुन्छ, कहिले हामीले त्यो सोचेका छौँ त? धेरैचोटि हामीले परमेश्वरबाट चाहन्छौँ, होइन? धेरै पटक हामीले चाहन्छौँ परमेश्वरबाट, परमेश्वर पिता मलाई यो गरिदिनुहोस्, मलाई त्यो गरिदिनुहोस्, मेरो यस्तो प्रार्थना सुनिदिनुहोस्, म यहाँ जाँदैछु, मलाई सुरक्षा दिनुहोस्, मलाई चङ्गाइदिनुहोस्। धेरै कुराहरू, धेरै कुराहरू, धेरै कुराहरू हामीले परमेश्वरबाट चाहना गरिरहेका हुन्छौँ। परमेश्वरबाट हामीले त्यो इच्छा गरिरहेका हुन्छौँ। परमेश्वरबाट हामीले त्यो पाउन चाहन्छौँ। र परमेश्वरले पनि हामीबाट केही चाहना चाहिँ गर्नुभएको छ। त्यो उहाँको लागि होइन, फेरि उहाँको लागि होइन, हाम्रो सुरक्षाको लागि हामीले केही गर्नुपर्ने दायित्वहरू रहेछ। उहाँको इच्छालाई पुरा गर्ने केही दायित्वहरू हाम्रो, हामी प्रभुमा विश्वास गर्ने प्रभुका छोराछोरीहरूको पनि केही न केही रहेछ। धेरैचोटि हामीले विचार गर्दैनौँ, हामी यो कोरो प्रकारले प्रभुबाट माग्ने कुराहरू मात्रै गरेका हुन्छौँ, प्रभुबाट हामीले चाहना गर्ने कुराहरू मात्रै गर्छौँ हामीले। तर हामीले कहिले सोच्छौँ परमेश्वरले हामीबाट केही कुरा चाहिँ चाहनुहुन्छ। अनि यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ प्रियहरू, महत्त्वपूर्ण कुरा छ यो। परमेश्वर हामीले यी काम उहाँले चाहेको कुराहरू हामीले गर्दै गर्दाखेरि परमेश्वरको लागि हो भन्ने कुराहरू हामी सोच्छौँ भने त्यो गलत कुरा हुनसक्छ। हो, हामीले उहाँलाई आदर गर्नुपर्छ, हो उहाँलाई हामीले सम्मान गर्नुपर्छ, हो उहाँलाई हामीले प्रेम गर्नुपर्छ, हो उहाँको हामी इज्जत गर्नुपर्छ। अनि त्यो गर्दै जाँदाखेरि के हुनसक्छ भने परमेश्वरको र तपाईँ र हाम्रो सम्बन्ध चाहिँ परमेश्वरमा अझै बलियो हुनसक्छ, बलियो हुन्छ। त्यसै कारण परमेश्वरले यहाँबाट हामीबाट चाहनुभएको यो कुरा इजरायलीहरूबाट परमेश्वरले चाहेको कुरा हो। इजरायलीले धेरैचोटि परमेश्वरबाट चाहनाहरू गर्थे, परमेश्वरबाट केही कुरा चाहन्थे, तर यो कोरो प्रकारले परमेश्वरलाई कहिल्यै पनि उनीहरूले आदर दिने कुराहरूमा उनीहरू चाहिँ पछि हटेका थिए। परमेश्वरलाई प्रेम गर्ने कुराहरूमा उनीहरू पछि हटेका थिए। हामीले देख्छौँ त्यहाँ मूर्ति पूजाको कुराहरू त्यहाँ गरिरहेका छन्, परमेश्वरलाई शङ्का गर्ने कुराहरू गरिरहेका छन्, परमेश्वरको वचनमा अटेरीपन गरिरहेका छन्। अनि त्यहाँ हामी धेरै कुरा देख्छौँ जसले गर्दा परमेश्वर दुखी हुनुहुन्छ। त्यसै कारण परमेश्वरले मोशाद्वारा बताउनु भएको कुराहरू, तिमीले चाहिँ परमप्रभु परमेश्वरलाई प्रेम गर भन्ने कुराहरू, आदर गर भन्ने कुराहरू, डर मान। यो डरको शब्द कहाँबाट आयो त? हेर्नुहोस् त, किनकि उनीहरू परमेश्वरको डर डराउँदैनथे, परमेश्वरलाई आदर गर्दैनथे, परमेश्वरको इज्जत गर्दैनथे, त्यसै कारण त्यहाँ डरको कुराहरू आयो। अनि यहाँ भनेको छ, हे इजरायलीहरू, परमप्रभु तिम्रो परमेश्वरको डर मान, जहाँ डर हुन्छ त्यहाँ अनुशासन हुन्छ प्रियहरू। जहाँ डर हुन्छ त्यहाँ सद्भाव हुन्छ प्रियहरू। जहाँ डर हुन्छ त्यहाँ आदर हुन्छ प्रियहरू। अनि यिनीहरूको जीवनमा थिएन केही पनि। आजभोलि तपाईँ र मेरो एउटा चलन चाहिँ कस्तो भएको छ भने हामी मुखनिर चाहिँ बडो चिल्लो घसेर चिल्लो दलेर हामी आदर गरेको जस्तो गर्छौँ, प्रेम गरेको जस्तो गर्छौँ। तर एकछिनपछि त्यो व्यक्तिसँग अलिक टाढा भयो भने उसको कुरा काट्न थाल्छौँ हामी। यो भएन, त्यो भएन, यस्तो छ, उस्तो छ, हलानो छ, फलानो छ, ढिस्कानो छ। त्यसले गर्दा तपाईँको जीवनमा कहिले आशिष हुँदैन, हाम्रो जीवनमा कहिले आशिष हुँदैन, किनकि त्यो राम्रो कुरा होइन परमेश्वरको दृष्टिमा। अनि यही कुराहरू यहाँ परमेश्वरले चाहनुभएको कुराहरू हो, हैन। इजरायलीहरूले जुन प्रकारले परमेश्वरलाई आदर गर्नुपर्ने थियो, जुन प्रकारले परमेश्वरको महिमा गर्नुपर्ने थियो, जुन प्रकारले परमेश्वरलाई प्रेम गर्नुपर्ने थियो, त्यसरी उनीहरूले नगरेको कारणले गर्दा यहाँनिर भन्नुपर्ने बाध्यता भयो। गर, आदर गर, डर मान, अनि मात्रै तिम्रो जीवनमा परमेश्वरको आशिषहरू आउन सक्छ। यहाँनिर बडो मजाकोसित लेखेको छ। यिनै कुरा हुन्। के कुरा हुन् त? पहिलो कुरा, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँको सबै मार्गमा हिँड र उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुको आज्ञा र विधि मान। मान। अब यसलाई तपाईँले राम्रो प्रकारले पढ्दै पढ्दै जानुभयो भने किन यो भनिएको छ त भन्दाखेरि उनीहरूकै सुरक्षाको लागि हो, उनीहरूकै सुविधाको लागि हो, उनीहरूकै जीवनको रक्षाको लागि हो यो भनेको, अरूको लागि होइन। जब जब प्रभुको डर मान्दैनथे, प्रभुको वचनमा अटेरी गर्थे, हजारौँ इजरायलीहरू नाश भएको हामी देख्छौँ त्यहाँनिर, हैन। उनको विरोधीहरूले उनीहरूलाई आक्रमण गरेको हामी देख्छौँ प्रभुको डर नमानेको कारणले गर्दा। डरले के गर्छ भने एउटा आदर पनि गर्छ प्रियहरू। एउटा परिवारमा, घरमा, घरको मूली मान्छे जसको आदर गर्दैन परिवारले, डर मान्दैन परिवारले, त्यो परिवार भ्रष्ट भएको परिवार हो। जुन घर परिवारमा घरको मूली मान्छेको इज्जत गर्दैन त्यो सदस्यहरूले, आदर गर्दैन त्यो सदस्यहरूले, डर मान्दैन त्यो सदस्यहरूले, त्यो घरको मूली मान्छेले भनेको बाटोमा हिँड्दैन, त्यो घर चाहिँ भ्रष्ट भइरहेको हुन्छ। त्यो घर चाहिँ आशिषित घर हुँदैन। त्यो घरमा त्यो घरका सदस्यहरूको सबैको छत्तिसे आँकडा भइरहेको हुन्छ, राम्रो सम्बन्ध भएको हुँदैन प्रियहरू। असन्तुष्टिहरू त्यहाँ धेरै हुन्छन्। त्यसले गर्दा यहाँनिर यो व्यवस्थाको पुस्तकमा लेखिएको छ प्रियहरू, किनकि यो एउटा सुन्दर सुन्दर तस्बिर हामी यहाँनिर देख्न सक्छौँ। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ पहिलो कुरा चाहिँ परमप्रभुको डर मान्नु। डरले के गर्छ? आदर गर्दछ, आदर गर्दछ। डरले हाम्रो जीवनलाई अनुशासित पनि गर्छ। डरले एउटा नैतिकवान पनि बनाउँछ, चरित्रवान पनि बनाउँछ। डरले एउटा हामी ठिक जहाँ पुग्नुपर्ने, जहाँ हिँड्नुपर्ने, जहाँ जानुपर्ने हो त्यो बाटोमा अनि इमान्दार प्रकारले हिँड्नलाई पनि सहायता गर्दछ डर। एकजना मान्छेले चाहिँ गाडी चलाइरहेको रहेछन्, राम्रो सिपालु चलाउने, तर लाइसेन्स चाहिँ ननिकालेको, निकाल्न चासै नगर्ने, हैन। भेटाएन, कति दिनसम्म त भेटाएन होला ट्राफिकले। एक दिन के भएछ भने स्पिडबाट उताबाट आएर रहेछ, अगाडि चाहिँ ट्राफिकहरू बसिरहेको रहेछन्, अनि आत्यो बिचरा, अब कहाँ लग्ने त त्यो मोटरसाइकल?
घरि यता गराउँदैछ, घरि उता गराउँदैछ, घरि यता गराउँछ, घरि उता गराउँछ, त्यो रोक्नै उसलाई चाहिँ आफत भइहाल्यो। अनि लिएर सिधै खाल्टोमा झाँक्दैछ, सिधै खाल्टोमा। मोटरसाइकल पनि त्यो हिलोमा, आफू पनि हिलोमा, पुरा शरीरभरि हिलै हिलो भयो। बिचरा ट्राफिकलाई त्यहाँबाट निकाल्नै गाह्रो भएको उसलाई। पछि बाहिर निकालिसकेपछि किन यस्तो गरेको? नाइ हजुर, मसँग लाइसेन्स थिएन, तपाईँहरूको डरले गर्दा मलाई यस्तो भयो, तपाईँहरूको डर लाग्यो अनि म आत्तिएँ अनि कन्ट्रोल गर्न नसकेर गाडी स्पिड थियो अनि खाल्टोमा गयो। त्यस्तो पनि डर हुन्छ त? त्यस्तो हुन्छ डर? त्रासको डर भनेको होइन यो, यो आदरको डर हो, इज्जतको डर हो। धेरै पटक मान्छेले के गर्छन् भने डर मान्छन्, हैन, मुखनिर आएर डर मान्छन्, डर लाग्छ भन्छन्, अलि पर गएपछि कुरा काट्न थाल्छन्। त्यस्तो डर हो? बाइबलले खोजेको त्यस्तै डर हो? त्यो डर होइन, त्यो आदर सम्मानको डर जसले नैतिकवान बनाउँदछ प्रियहरू। त्यस कारणले गर्दा यहाँनिर मलाकीको पुस्तकमा लेखेको छ, मलाकी 3 अध्यायको 16 पद। ल नानीहरू फटाफट पढिदिनु है। मलाकी 3 अध्यायको 16 पद के भनेको छ यहाँ?
तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पात्र मुट्टामा उहाँकै उपस्थितिमा लेखियो।
अलि राम्रै पढ्नु पर्यो, त्यहाँ एउटा शब्द चाहिँ त्यहाँ झुक्यो।
मुठामा।
पुस्तकको मुठामा लेख्यो। के रे त्यहाँ के भनेको छ रे? 16 पद मात्रै हो।
तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पात्र मुठामा उहाँकै उपस्थितिमा लेखियो।
सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। कस्तो व्यक्तिको नाम लेखियो रे? कस्तो व्यक्तिको नाम लेखियो? परमप्रभुको डर मान्नेहरू। कस्तो डर मान्ने? नजिकमा डर मान्ने, थरथर काँप्ने, उता गएर आज्ञा पालन नगर्ने, उता गएर कुरा काट्ने, उता गएर विद्रोह गर्ने, त्यस्तो मान्छेको यहाँ के भन्यो? त्यसलाई यसले वचनलाई राम्रो प्रकारले ध्यान दिनुपर्छ है। उहाँका नाउँको मान गर्नेहरू, के गर्नेहरू रे? मान, सम्मान, इज्जत, कदर गर्नेहरूको नाउँ चाहिँ पुस्तकको पत्रमा लेखिएर राखिएको छ प्रियहरू। त्यो अन्तको दिनमा खोलिन्छ, कसले मेरो डर मान्यो। अदनको बगैँचामा आदम र हवाले यदि डर मानेको भए सायद एकचोटि परमेश्वरलाई सोध्थे होला। बुझ्नुभयो? साँच्चै परमेश्वरको डर मानेको भए होइन होइन गलत हो, एकछिन रोक, हवाले भन्न सक्थिन् होला, हाम्रो परमेश्वर आउन दिनुहोस्, उहाँलाई सोधेपछि मात्र यो गर्छु भन्नुहुन्थ्यो होला। नगरेको कारणले के भयो थाहा छ? मृत्यु आयो, प्रभुसँगको सम्बन्ध दूरी आयो, प्रभुसँगको सम्बन्ध बिछोड भयो र आज यो पत्र लेख्न बाध्य हुनु पर्यो। परमेश्वरको प्रकाशमा यो वचन त्यसकारण आएको। परमेश्वरको डर मान्नेहरू, हेर्नुहोस् राम्रो प्रकारले पढ्नुपर्छ। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे, के कुरा गरे त?
परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। यो रेकर्ड हुनेछ प्रियहरू। त्यसकारण परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको इज्जत गर्नुपर्छ, परमेश्वरको सम्मान गर्नुपर्छ, किनकि हामीले परमेश्वरबाट उपहार पाउनको लागि हो। व्यवस्था दोस्रो कुरा चाहिँ के लेखेको छ भने परमेश्वरलाई प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्नु त हामी जस्तो मान्छेले परमेश्वरलाई प्रेम गर्न पाउनु धेरै गौरवको कुरा हो, आशिषको कुरा हो। व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पद पढ बाबु। व्यवस्थाको पुस्तक 5 को 6 पद, 6 को 5 पद। आज हाजिरी प्रतियोगिता जस्तो छ है, अलि बाइबल छिटो छिटो पल्टाउनु होला।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
ल, आजको दिन रेणुका फर्स्ट 6 को 5 पद हेर्नुहोस् त। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मान्छेलाई धोका दिने यिनी नै हो, तपाईँको आत्मालाई धोका दिने यिनी नै हो। हामीले शक्तिले अरूलाई प्रेम गर्छौँ, प्राणले अरूलाई प्रेम गर्छौँ, होइन, हृदयदेखि अरूलाई प्रेम गर्छौँ, परमेश्वरलाई प्रेम गर्दैनौँ भने हामी चाहिँ धोकामा पर्यौँ। पहिलो प्रेम कसलाई गर्नु पर्यो? कसलाई गर्नु पर्यो? बोल्नुहुन्न त खै। कसलाई प्रेम गर्नु पर्यो रे? तीन प्रकारले प्रेम गर्नु पर्यो। पहिलो प्रेम कसरी गर्नु पर्यो? सारा हृदयले, त्यसपछि सारा प्राणले, त्यसपछि शक्तिले प्रेम गर्नु पर्यो। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। परमेश्वरको वचन सामर्थ्यवान छ प्रियहरू। अनि परमेश्वरको वचनलाई हामीले पक्रिराख्नुपर्छ। हामीलाई परमेश्वरको वचनले भनेको छ, तिम्रो हृदयले परमेश्वरलाई प्रेम गर, अरू कुरा केही पनि छैन। बिचमा कुनै कुरा ल्याउनु हुँदैन है। जब परमेश्वरको कुराहरू आउँछ बिचमा अरू कुराहरू ल्याउनु हुँदैन। परिवारको कुरा, धन सम्पत्तिको कुराहरू, शरीरको कुराहरू, साथीको कुराहरू, छिमेकीको कुराहरू, आफन्तको कुराहरू, यदि यी कुराहरू अगाडि राख्यौँ भने तपाईँले परमेश्वरलाई प्रेम गर्नु सक्नुहुन्न। त्यसकारण पहिलो हृदयदेखि नै प्रेम गर्ने कुरा चाहिँ परमेश्वरलाई हो। जब परमेश्वरलाई तपाईँले पहिलो प्राथमिकता दिनुहुन्छ तपाईँको हृदयबाट, तपाईँको लागि त्यो आशिषको कुरा हो। त्यो तपाईँको व्यक्तिसँग जोडिएको कुरा हुन्छ, व्यक्तिगत सम्बन्धको कुरा हो यो। जब हृदयदेखि प्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँले आफ्नो प्राणले पनि प्रभुलाई प्रेम गर्नुपर्छ। तपाईँको शक्ति परमेश्वरलाई दिनुपर्छ। तपाईँको शक्तिबाट परमेश्वरलाई प्रेम गर्नुपर्छ। शक्ति भनिसकेपछि शरीरमा आउने ताकत मात्रै होइन प्रियहरू, तपाईँको पद, तपाईँको दर्जा, तपाईँले पाएको सम्मान, तपाईँसँग भएको धन सम्पत्ति, तपाईँसँग भएको प्रतिष्ठा, यी सबै कुराले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तब मात्रै तपाईँले परमेश्वरलाई तपाईँको पहिलो प्राथमिकता दिन सक्नुहुन्छ। पहिलो प्राथमिकता प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँ सोच्न सक्नुहुन्छ। होइन भने तपाईँलाई पदको घमण्ड आउन सक्छ, तपाईँलाई धनको घमण्ड आउन सक्छ, तपाईँलाई रूपको धन घमण्ड आउन सक्छ, तपाईँलाई तपाईँको के अरे ज्ञानको, तपाईँको बुद्धिको, तपाईँको शिक्षाको घमण्ड आउन सक्छ र प्रभुदेखि तपाईँलाई टाढा बनाइदिन सक्छ।
संसारमा केही पनि छैन। आज मान्छेले बुझ्दैनन् कुराकानी, प्रभुको सत्य कुराहरू के हो बुझ्दैनन्। आज विश्वास गरे, निको भए, भोलि छोडिदिए, थाहा छैन भोलि न्यायको दिन आउँछ भन्ने कुराहरू थाहा छैन, स्वर्ग र पृथ्वी छ भन्ने कुराहरू बुझेर बुझ पचाइरहेका छन्। अनि यो सारा हृदय, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम नगरेको कारण उनीहरू परमेश्वरदेखि भट्केर जान्छन्। त्यसै कारण भनेको इजरायलीलाई परमेश्वरको वचनमा भनेको छ, मोशाले भन्दै थिए कि तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर, प्रेम गर, डर मान, त्यसै भन्नुभएको होइन। त्यस कारणले गर्दा यहाँनिर हामीले बडो मजासँग बुझ्न सक्छौँ। यहाँ भनेको छ कि उहाँलाई प्रेम गर। जब उहाँलाई प्रेम गर्छौँ, हामीले आफैले आफूलाई प्रेम गर्छौँ, आफैले आफूलाई सुरक्षित राख्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ उहाँको मार्गमा हिँड, उहाँको बाटोमा हिँड। हामी कुन बाटोमा हिँडिरहेका छौँ अलिकति ध्यान दिउँ त। के साँच्चै हामी प्रभुको मार्गमा हिँडेका छौँ? प्रभुले देखाएको बाटोमा हिँडेका छौँ? परमेश्वरको वचनले भन्दछ, परमेश्वरको बाइबलमा वचनमा लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति ज्योति हो र बत्ती हो। खै आज त्यो ज्योति र बत्ती? हामी त अन्धकारतिर लम्किरहेका छौँ। जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यही कुराहरू हामी गरिरहेका छौँ, त्यो बाटोमा हिँडिरहेका छौँ भने हामीले परमेश्वरको बाटोमा हिँडेको हामी हुँदैनौँ प्रियहरू, हुँदैनौँ। त्यस कारणले गर्दा यहाँनिर व्यवस्थाको 5:32 र 33 पदमा यहाँ लेखेको छ। व्यवस्था 5:32 र 33, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख, तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्न देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्। बडो मजासँग यहाँ लेखेको छ। तर इजरायलीहरू परमेश्वरको बाटोमा हिँड्न सकेनन्। बाटोमा हिँड्दै गर्दा मूर्ति पूजातिर लागे, कानको सुनका ती मुन्द्राहरू निकालेर मूर्ति बनाउन थाले, बाछा बनाउन थाल्यो, परमेश्वरको उपस्थितिमा गनगन गर्न थाले र ती पुस्ताहरू परमेश्वरले दिनुभएको त्यो देशमा पुग्न सकेनन्। आज तपाईँ र म प्रभु यीशुलाई विश्वास गर्ने हरेक व्यक्तिले यदि प्रभु यीशु ख्रीष्टले देखाउनु भएको बाटोमा, उहाँको वचनले देखाएको बाटोमा हिँड्न सकेनौँ भने प्रिय मित्रहरू, तपाईँ र म स्वर्गमा जान्छौँ भने कुनै निश्चित छैन। प्रभुलाई विश्वास गरेको छु भनेर मात्रै हुँदैन, विश्वास गर्ने हो, विश्वासको साथसाथै उहाँको आज्ञालाई पालन गर्ने हो, उहाँको बाटोमा हिँड्ने हो। जबसम्म उहाँको बाटोमा हिँड्दैनौँ हामीले प्रभुको त्यो सिंहासनमा पक्रन सक्दैनौँ, त्यो सिंहासनलाई देख्न सक्दैनौँ, उहाँको सिंहासनको नजिक हामी जान सक्दैनौँ प्रियहरू, जान सक्दैनौँ। आज धेरै मान्छेले म विश्वासी हुँ भनेर भन्छ, ठिक छ, राम्रो कुरा हो, विश्वासबाटै जिउनुपर्छ, तर विश्वास त शैतानले पनि गर्छ, थर थर काँप्छ, डराउँछ, तर आज्ञा पालन गर्दैन, परमेश्वरको इज्जत गर्दैन, प्रभुको आदर गर्दैन। यदि ख्रीष्ट येशूलाई विश्वास गर्छु भन्छौँ तर हामी आज्ञा पालन गर्दैनौँ, उहाँले देखाएको बाटोमा हिँड्दैनौँ, उहाँको बाटोबाट दाहिने देब्रेतिर लाग्छौँ भने प्रिय मित्रहरू, हामीले बाटो गुमायौँ, हामीले त्यो टार्गेट गुमायौँ, हामी जहाँ पुग्न थियो त्यहाँ पुग्न सक्दैनौँ, किनकि हामी त्यो बाटोबाट भट्किसकेका छौँ, भट्किसकेका छौँ। यहोशूलाई परमप्रभु परमेश्वरले त्यही भन्नुहुन्छ, ए मेरो छोरा यहोशू, मेरो दास मोशाले दिएको व्यवस्थाबाट त दायाँ बायाँ नलाग, उसले देखाएको बाटोमा हिँड, तेरो जीवनको अन्तसम्म म तँसँग छु। हालेलुया। ताली बजाउनुहोस् प्रभु यीशुलाई, परमेश्वरलाई। उहाँले भन्नुभएको छ, मैले देखाएको बाटोबाट दायाँ बायाँ नलाग, मोशाले यहाँ इजरायलीहरूलाई भन्दैछन् 32 र 33 पदमा, व्यवस्थाको 5मा मजासँग लेखेको छ यहाँ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख, याद राख, नभुल, कहिल्यै नभुल। परमेश्वरको मान गर, उहाँको आज्ञालाई पालन गर। तिमीहरू देब्रे दाहिने कतै नलाग। यसको मतलब के होला? के होला दाहिने र देब्रे भनेको? मलाई याद छ, पहिला सानो सानोमा भेडा चराउन जान्थ्यौँ हामी, बाख्रा, भेडा बाख्रा चराउन जान्थ्यौँ। भेडा चाहिँ जहाँ लाने हो खुरु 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 दौडिने के, एउटा अर्को एउटा भेडा अगाडि गयो भने खुरखुरु। बाख्रा चाहिँ नामै त चोर बाख्रा भन्छ नि त है, बाख्राको नामै चोर बाख्रा राखिदिए हुन्छ है कति ठाउँमा त। टिप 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 गर्छ, कहिले उतातिर हाम फाल्छ, कुलो नागेर उहाँ जान्छ, एउटाको बाला ट्याप टिप्छ, फेरि अर्को फेरि उता ल्यायो, फेरि यतातिर अर्कोतिर हिँडिहाल्छ, अनि कुटाइ खान्छ, लट्ठी खान्छै खाँदैन भन्नुहोस् त। बाख्रा चराउनु भएको छ कहिले? चराउनु भएको छ? कस्तो खालको टेन्सन बनाउँछ कहिलेकाहीँ होइन? छि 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 छि, ए रोक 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 भन्दा भन्दै हाम्रो भाषै बुझ्दैन, फाल कुद्या छ कुद्या छ, गइहाल्छ पुरा के अरे अर्काको रब्बी खान, होइन? त्यहाँ गएर ट्याप्प पारिहाल्ने हो। फेरि समस्या कस्तो छ भने बाख्राले जुन बोटमा मुख हाल्यो त्यो बोट फल्दै फल्दैन, ल पलाउँदै पलाउँदैन, होइन? यति विषालु चिज रहेछ त्यो चाहिँ। त्यहीले फेरि बदमासी गर्छ, कहिले दायाँ जान्छ, कहिले देब्रे जान्छ, कहिले दायाँ जान्छ। तपाईँ त खै गोठाला हुनुभयो कि नै थाहा भएन, म त भएको कारणले गर्दा अलिअलि थाहा छ। चोर बाख्रा जस्तो। अनि इजरायलीहरू धेरै जस्तो यस्तै चोर बाख्रा जस्तो गर्थे। मोसाले भन्थे बिचरा यो बाटो हिँड, परमेश्वरले यो भन्नुभएको छ, कहाँ मान्ने, मोसैलाई पिट्न आउने जस्तो गर्ने। परमेश्वरसँग उनी गनगन गर्न जान्थे, पहिले प्रार्थना गर्न जान्थे, हे परमेश्वर जुन जातिको तपाईँ मलाई अगुवा बनाउनु भयो यति बदमास छ भने होला मनमा नै, बाइबलमा त लेखाएको छैन बदमास छ भनेर, मनमा नै पक्कै भने यति बदमास छ यो जाति, खालि अटेरी कुरा मात्रै गर्छ, तपाईँले छानेको जाति हो फेरि यो जाति। संसारमा सबैभन्दा ज्ञानी जाति भन्छन् होइन, सबै कुराको विकास गर्ने जाति, परमेश्वरले त्यो स्वरूपमा बनाउनु भएको हो मानिसलाई। तर त्यो मिश्र देशबाट कनानसम्म आउनलाई 40 दिनको बाटोमा 40 वर्ष लाग्यो हेर्नुहोस् त। त्यसै दायाँ र देब्रे लाग्दाखेरि हो। अन्तिममा 40 वर्ष लागेर पनि ती पुस्ता चाहिँ जानै पाएनन् कनान देशमा। प्रिय मित्र हो, तपाईँ र मेरो कनान देश स्वर्गीय सिंहासन हो। स्वर्ग प्राप्तको लागि हामी अगाडि बढिरहेका छौँ। यदि हामी दायाँ बायाँ गर्छौँ भने 40 वर्ष लागोस्, 80 वर्ष लागोस्, हामी पुग्न सक्नेवाला छैनौँ, पुग्न सक्दैनौँ हामी, जबसम्म परमेश्वरको वचनबाट, वचनले देखाएको बाटोमा हिँड्दैनौँ, परमेश्वरको वचनले देखाएको मार्ग निर्देशनमा हिँड्दैनौँ, उहाँको बाटोमा अगाडि बढ्दैनौँ, हामी पुग्दैनौँ। त्यस कारणले उहाँको मार्गमा हिँड्नुपर्छ। यहाँनिर त्यही भनेको छ 10:12 पदमा, तिमीहरूले आफ्ना परमप्रभुको डर मान र उहाँका मार्गमा हिँड। तेस्रो उहाँलाई प्रेम गर्ने कुराहरू छ। अब सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर, उहाँको सेवा गर। हामीले प्रभु यीशु ख्रीष्टको समयमा देखेका छौँ, एकल महिलाहरूले पनि प्रभुको सेवा गरेका छन्, महिलाहरूले पनि प्रभुको सेवा गरेका छन्, दाजुभाइहरूले प्रभुको सेवा गरेका छन्, थुप्रै मानिसले प्रभुको सेवा गरेका छन्। कसरी गरेका छन् सेवा? आफ्नो धन दिएर पनि सेवा गरेका छन्, आफ्नो समय दिएर सेवा गरेका छन्। म एउटा बाइबल खण्ड पढ्न चाहन्छु, लुकाको पुस्तक 8:3 पद पढ्नु त बाबु।
शर्मिला। पर।
हेरोदका कारिन्दा, खुजासकी पत्नी योअन्ना र सुसन्ना यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे।
हेर्नुहोस् त, दिदी बहिनीहरूले पनि प्रभुको सेवा गरिरहेका छन्। मैले अस्ति देखिरहेको थिएँ, कहाँ काठमाडौँमा हो कि कहाँ हो, या त काठमाडौँदेखि बाहिर हो, तर नेपालमै हो। एकजना दिदीले माइक लिएर रोडमा प्रभुको सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। हामीले कति ठाउँमा मण्डलीहरूमा देख्छौँ, दिदीबहिनीहरू यति यति प्रभुप्रति यति इमान्दार हुनुहुन्छ, आफ्नो घरमा आएको मानिसहरूलाई सोध्नुहुन्छ, सेवा गर्नुहुन्छ, हैन? पानी खाने हो कि चिया पकाएर खुवाउने हो कि, त्यो हृदयबाट परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा हो कि, नत्र नचिनेको मान्छेलाई कसले सेवा गर्न सक्छ त? सक्छ कसैले? तर आज प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूले अर्को मान्छेलाई सेवा गर्न सक्दैन, सेवाको महत्त्व बुझ्दै बुझ्दैन। प्रभु येशूले भन्नुहुन्छ, म जेलमा हुँदा तिमीहरू मलाई हेर्न गयो, भेट्न गयो, म नाङ्गो हुँदा तिमीले मलाई पहिर्न दियौ, म भोको हुँदा तिमीले मलाई खाना दियौ। अनि चेलाले भन्छन्, हे प्रभु, कहिले तपाईँलाई हामीले जेलमा देख्यौँ र भेट्न गयौँ? तपाईँ भोको कहिले देख्यौँ? कहिले रहनुभयो तपाईँ भोको? अनि कहिले रहनुभयो तपाईँ नाङ्गो? र हामीले तपाईँलाई भेट्न गयौँ, देख्यौँ, लगाउन दियौँ, खान दियौँ। अनि येशूले भन्नुहुन्छ, मेरो नाउँमा एउटा गरिबभन्दा गरिब, एकदमै कष्टमा परेको मान्छे किन नहोस्, उसलाई तिमीले यदि सहायता गर्यौ, भेट्यौ, देख्यौ, भोकोलाई खाना दियौ भने त्यो मलाई दिएको। हालेलुया। त्यो प्रभुले चाहनुहुन्छ तपाईँ र मबाट, त्यो चाहनुहुन्छ। अनि हामीले चाहिँ प्रभुलाई सेवा गर्नुपर्छ प्रियहरू। येशूको नाउँमा हामीले अरूलाई पनि सेवा गर्नुपर्छ। अन्तिम कुरामा तपाईँलाई बताउन चाहन्छु, आज्ञा र विधिहरू पालन गर्नुपर्छ। तपाईँको र मेरो कानुन यो बाइबल हो, परमेश्वरको वचन हो। परमेश्वरको वचनमा हामीले कुनै पनि सम्झौता गर्नु हुँदैन। यदि परमेश्वरको वचनमा हामी सम्झौता गऱ्यौँ भने हामी त्यहाँनिर फेल भयौँ। मलाई अहिले याद आयो, बिहानसम्म मेरो श्रीमतीले पनि याद दिलाइरहेको थिइन्। एकजना दाइले, हाम्रै भुरी गाउँको दाइले चाहिँ मेरो नाम चाहिँ फेसबुकमा हालेर त्यो फलानुले चाहिँ 1000 रुपियाँ कृष्ण के अरे शिवरात्रिको लागि सहायता गर्नुभयो भनेर हालिदिनु भएको रहेछ, जो मलाई नै थाहा छैन त्यो कुरा। अनि बरगदा गाउँमा कति ठाउँमा तिमीहरूको पास्टरले चाहिँ सहायता गर्छन्, तिमीहरूले नगर्ने भनेर घर घरमा गएर चामल माग्नु भएको रहेछ। भोको मान्छे छ भने माग्नु ठिक छ, केही छैन, गरिब दुखीलाई दिने हो भने ठिक छ, तर अर्काको नाउँ बेचेर शिवरात्रिको लागि चन्दा उठाउने राम्रो कुरा हो त? यस्ता यस्तो मान्छेहरू छन् समाज। तर भरममा नपर्नु होला तपाईँ कोही पनि। मैले कसैलाई दिएको पनि छैन, बाचा पनि गरेको छैन, त्यो म गर्न पनि सक्दिनँ त्यस्तो काम। अनि बरगदामा यो धेरै हल्ला छ भनेर सुनेको छु। अनि फेसबुकमा कति अगुवाले भेट्नुभएछ, अनि मलाई फोन गरेर पनि भन्नुभएको थियो, गुरुभाइ यस्तो यस्तो सुन्यौँ त भन्दाखेरि त्यो फेक हो, त्यो लेख्ने सही मान्छे हो, त्यो लेखेको कुरा चाहिँ फेक हो, त्यो मान्छे चाहिँ आजभोलि त्यस्तै गरिरहेछ आजभोलि भन्ने कुरा सुने भने कतिजनालाई। यस्ता यस्ता कुराहरू छन्। हामी परमेश्वरको वचनमा सम्झौता गर्न सक्दैनौँ कहिले पनि, हैन? चन्दा नदिने भन्ने कुरा होइन, कुन उद्देश्यमा कहाँ दिने हामी चाहिँ स्पष्ट छौँ, हैन? प्रभुले त दिने भन्नुभएको छ नि त, हामीलाई त दिने भन्नुभएको छ।
यदि कोही भोको छ, यदि कोही नाङ्गो छ, यदि कोही कमजोर छ, यदि कोही टुहुरा छ, यदि कोही विधवा छ, हामी खुलेर दिन्छौँ। हामी आफूसँग नराखेर पनि दिन सक्छौँ हामी, किनकि हाम्रो प्रभुले, हाम्रो गुरुले हामीलाई सिकाउनु भएको छ, हैन? हाम्रो वचनले हामीलाई सिकाउँछ त्यो बाटो हिँड्नलाई। तर कसैले कसैको नैतिकमा, चरित्रमा, फोकटमा त्यो उल्झनको कुराहरू ल्याउँछ भने हामी अलिकति होसियारी चाहिँ हुनैपर्छ। यहाँनिर बाइबलले के भन्छ भने व्यवस्थाको पुस्तक 6 अध्यायको 2 र 3 पदमा के लेखेको छ भने, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। मैले सुरुमै भने परमेश्वरबाट हामीलाई केही अनुरोध छ अथवा परमेश्वरले हामीबाट केही चाहनुहुन्छ। के चाहनुहुन्छ भने हामी चाहिँ परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ, परमेश्वरको मार्गमा हिँड्नुपर्छ, उहाँको सम्मान गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँको विधि विधान कानुन पालन गर्नुपर्छ। किन पालन गर्नुपर्छ भने हाम्रो आयु पनि लामो होस् भनेर। हालेलुया। उहाँको लागि होइन, किनकि किन भन्नुभयो भने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जो तपाईँको सच्चा मित्र छ उसले सही सल्लाह तपाईँलाई दिन्छ। हालेलुया। जो तपाईँको सच्चा मित्र हुँ भन्छ तर तपाईँलाई गलत सल्लाह दिन्छ भने त्यो तपाईँको मित्र होइन प्रिय। तपाईँलाई एक दिन लिएर खाल्डोमा हालिदिन्छ त्यस्तो व्यक्तिले, जसले कुराले मात्रै ठिक्क पार्छ, कुराले मात्रै मक्ख पारिदिन्छ, तर व्यवहारमा उसले भित्र हृदयबाट वास्ता गरेको हुन्न। तपाईँ होसियार हुनुहोस्। परमेश्वर हाम्रो सच्चा मित्र हुनुहुन्छ, सच्चा पिता हुनुहुन्छ, सच्चा हाम्रो गुरु हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ। उहाँले हामीलाई सही सल्लाह दिनुहुन्छ। अब यो कुराहरू हामी गर्दै जाँदा हामीलाई कतिचोटि रिस उठ्ला, हैन? कहाँ विधि पालन गर्ने, कहाँ आज्ञा पालन गर्ने, मन लाग्ला। गर्दैनौँ भने हामीलाई घाटा हो, परमेश्वरलाई केही घाटा छैन। तर परमेश्वरले हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले यो सुझाव हामीलाई दिनुभयो। के भन्नुभयो? सम्पूर्ण जीवनभरि, आज गर्यो भोलि नगरे होइन, मर्नु प्रान्तसम्म, येशूको दोस्रो आगमन नआएसम्म हामीले के गर्नु पर्यो? जीवनभरि परमप्रभु हाम्रो परमेश्वरको भय मानेर उहाँ तिमीहरू र तिमीहरूका छोराछोरी, हाम्रो नाति पनातिहरू, छोराछोरीहरू सबै मिलेर परमेश्वरको विधि विधानलाई पालन गर्नुपर्छ, उहाँको आज्ञालाई पालन गर्नुपर्छ। किन पालन गर्ने भन्दा 3 पदमा भनेको छ, हे इस्राएली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। अब हाम्रो दुध र मह बग्ने देश चाहिँ स्वर्ग हो प्रियहरू। हालेलुया। स्वर्गको राज्यको लागि तपाईँ र म अगाडि बढिरहेका छौँ। म यो अन्त्यमा एउटा पद पढ्न चाहन्छु। पहिलो इतिहासको पुस्तक, सरी दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 17 पद, 7 अध्यायको 17 पद, दोस्रो इतिहास 7 अध्यायको यदि त चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरो विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडे झैँ हिँडिस् भने, 18 पद, म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इस्राएलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। यो सुलेमान राजालाई बताएको कुराहरू आज तपाईँ र मेरो लागि यो लागू हुन्छ। हाम्रो राजकीय सिंहासन परमेश्वरको पाउदान जो हामीलाई दिन चाहनुहुन्छ उहाँले त्यो स्वर्गीय सिंहासन, अनन्त जीवन त्यो प्राप्त गर्नको लागि हामीले उहाँको विधि विधानलाई पालन गर्नुपर्छ। उहाँको वचनलाई हामीले स्वीकार गर्नुपर्छ। उहाँको वचनअनुसार हामी हिँड्नुपर्छ प्रियहरू। अनि परमेश्वरले हामीबाट त्यही कुरा चाहनुभएको छ। अनि यो चाहनुको कारण चाहिँ तपाईँ र मेरो आयु लामो होस् भनेर, हामीलाई स्वर्गीय सिंहासन प्राप्त हुन सकोस् भनेर, सम्मान र इज्जतहरू प्राप्त हुन सकोस् भनेर, मानिसहरूको अगाडि हाम्रो गौरव बढोस् भनेर उहाँले यी कुराहरू हामीलाई भन्नुभएको छ, हामीबाट चाहनुभएको छ। म फेरि पढिदिन्छु। पहिलो कुरा उहाँको डर मान्नु, आदर गर्नु, सम्मान गर्नु। दोस्रो कुरा परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु। तेस्रो कुरा उहाँको बाटोमा हिँड्नु, उहाँको बाटोबाट दायाँ बायाँ लाग्नु हुँदैन। चौथो कुरा उहाँको सेवा गर्नु, आफ्नो हृदयबाट नै, अन्तस्करणदेखि नै तन मन धनले परमप्रभु परमेश्वरको सेवा गर्ने। अनि पाँचौँ कुरा चाहिँ उहाँको आज्ञा र विधि विधानहरू पालन गर्नु, ताकि हाम्रो आयु लामो होस्, हाम्रो सम्मान होस्, हाम्रो इज्जत होस्। हामीले पाउनुपर्ने अधिकार परमेश्वरबाट पाउनुपर्ने त्यो सिंहासन, पाउनुपर्ने त्यो गौरव हामीले प्राप्त गर्न सकौँ। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। एकछिन हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद छ पिता, तपाईँको नाउँको महिमा।